हरिविनोद अधिकारी, म, होमनाथ दाहाल, नवीन जङ शाहले जति शेरबहादुर देउवालाई चिन्छौँ नि हामी, त्यति शेरबहादुरलाई चिन्ने उनको श्रीमतीले पनि चिन्दैनन् होला। उनको त्यो पुरानो स्थिति हामीलाई थाहा छ क्या। र अहिले शेरबहादुरको जुन पोजिसन बदलियो नि, अब यो सबै श्रीमतीको कारणले हो। त्यसैले शेरबहादुरको देउवा पनि गतिलो कुरा छैन। अनि अर्को कुरा तपाईँलाई यो
श्रीमतीको कारणले बिग्रिएको भन्न मिल्छ शेरबहादुर देउवालाई?
श्रीमतीको कारणले टोटल्ली बिग्रिएको, सम्पूर्ण रूपमा बिग्रिएको। हेर्नुहोस्, प्रधानमन्त्री ओली अब आफ्नो घरमा जान पाएनन्, भाडामा जानु पर्यो।
भाडामा।
अब ओलीलाई जो पहिले पहिले व्यापारीले पैसा दिए, अब पैसा दिँदैनन्, त्यही भाडा तिर्न गाह्रो पर्छ अब हेर्नुहोस्, किनभने मोज गरे त्यो बेला कमाएको सम्पत्ति भयो, कतिपयको जान्छ।
उहाँहरूले कमाएको सम्पत्ति छ होला।
अब त्यो कमाएको सम्पत्ति देखिँदाखेरि चाहिँ गतिलो देखिँदैन नि। अब त्यो त लुटिँदै जान्छ। कहीँ नोट जलेको देख्नुभयो नि, नोट जल्यो नि त। भन्दाखेरि आर्जुले इन्टरभ्यू दिएको हेर्नुहोस् त, हाम्रो केही समय छैन, मैले काठ किन्ने पैसा पाइनँ भने इन्टरभ्यू दिएको छ। एटिएममा पो पैसा निकाल्ने त कहाँ घरमा पैसा हुन्छ भनेको घरमा चाहिँ पैसा स्टोर देखियो। यिनीहरूको दिमागमा सिकाइ भन्ने कुरा कुनै हालतमा छँदै छैन। देशको संरक्षण, देशको इज्जत, देशको इमान्दारी गर्नुपर्छ भनेर म केही कुरा सिक्नुपर्छ भन्ने कुरा छैन यिनीहरूको दिमागमा। यिनीहरूलाई कुनै सन्देश दिएर केही कामै छैन, केही कामै छैन।
कामै छैन, बालुवामा पानी हाले जस्तो।
बालुवामा पानी हाले जस्तो यी सडुवा हुन्, यी सडुवाहरू देशबाट यिनीहरूलाई बढार्नुपर्छ मान्छेहरूले भन्छु म, चुनावबाट बढार्नुपर्छ। र तर त्यो मात्रै होइन, तपाईँको ती सिनियर नेताहरू छन् नि, तिनीहरूले आफ्ना दोस्रो पुस्ता तेस्रो पुस्ता नेतालाई पनि गतिलो बनाएका छैनन् र ती गतिला हुन सक्ने स्थिति छैनन्, गतिला छैनन्।
हजुर। भाइ पुस्ताहरू पनि कतिलाई छैनन्।
होइन, विद्यार्थी सुन्नु न, यहाँ त कस्तो भने विद्यार्थी युनियनको चुनावदेखि लिएर सभापति र सचिवले चाहिँ पैसा उठाउँछन्। शेरबहादुरले 82-80 वर्ष नआएको उमेरमा कुटाइ खायो। हेर्नुहोस् है, श्रीमतीलाई त्यत्रो विधि बेइज्जत गर्यो। कारण के हो त? किनभने तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि नि, त्यो अरूलाई दोष दिएर हुँदैन क्या, तपाईँले कर्मको फल भोग्ने हो क्या। तपाईँले राम्रो कर्म गर्नुहोस्, राम्रो हुँदै जान्छ, नराम्रो काम गर्नुहोस् त्यसको फल भेटिहाल्छ। नराम्रो कामको फल हो। हेर्नुहोस्, चिया, चुरोट, चक्लेट, चाउमिन, चुइगम, 5वटा च नलिने।
अझ एकचोटि भन्नुहोस् त कुन कुन छ नलिने रे?
चिया, चुरोट, चुइगम, चक्लेट, चाउचाउ सबै घातक कुरा हुन्।
सबै स्वास्थ्यको लागि घातक छ।
मेरो जिब्राले चिया नदेखेको नछोएको 55 वर्ष भयो।
आहा।
अब त्यस कारणले म त यो उमेरमा पनि तपाईँहरू मलाई पछ्याउँदै हुनुहुन्छ नि, यो यसले बोल्छ भनेर नआउनु भएको तपाईँहरू।
हो हो हो।
म बोल्न सक्दैछु, भगवान्ले यो शक्ति दिएको छ नि यतिको। मैले चिया नखाएर हो, चुरोट नखाएर हो, चुइगम नखाएर हो, चक्लेट नखाएर हो, चाउचाउ नखाएर हो।
आहा। त्यस्तै चिज चबाटै बनाएर रहेछ, फेरि सेरिज पनि मिलेको है।
त्यो खराब सिरिज मिलेको, सिरिज चाहिँ मैले मिलाएँ क्या, जुन जुन चाहिँ खाइनँ त्यो सिरिज मिलाएँ, अरू सिरिज मिलाएको छैनन्।
ए
जस्तो दाल भात तरकारी, जस्तो हामी नेपालीहरूले दाल भात तरकारी खान जान्नुपर्छ। हेर्नुहोस्, दाल भात तरकारी खान पाउनुपर्छ भन्नुहोस्। अझ मलाई जस्तो चिया म नखाने मान्छे एउटा हर्बल यो चिया हुन्छ नि, हरियो चिया, green tea, Green tea बेच्ने मान्छेले बानेश्वरमा मलाई भेटेर आधी घन्टा मलाई भाषण साट्यो।
green tea.
आधी घन्टा म फुर्सद पनि थिएँ, उसको भाषण सुनेर मलाई रमाइलो पनि लाग्यो। अनि उसले मलाई भाषण गरेको चाहिँ चिया ग्रिन टी किन्नुहोस् भन्लाई भाषण गरेको उसले। अब त्यसै मेरो टाइम फुर्सद थिएन, होइन बाबु म अब हिँड्छु भने उसले भाषण छोडेन। अनि मैले के भने लास्टमा भनेदेखि, बाबु तपाईँलेको भाषण मैले आधी घन्टा सुनेँ, अब तपाईँले मलाई ग्रिन टी खा भने हो। ग्रिन टी एउटा ग्रिन टीलाई चाहिँ 900 1000 रुपियाँ पर्दैन, 10,000 पर्छ, 9,000 10,000 पर्छ। तपाईँ जत्रै सुनको ठोसो तपाईँले मलाई दिनुभयो भने पनि म चिया पिउँदिनँ भनेपछि अनि मलाई बल्ल म उहाँको भाषणबाट मुक्त भएँ। त्यस कारण हामी नेपालीहरूलाई 9,000को किलोको चिया खाने क्षमता छ कि छैन? त्यो क्षमता हेर्नु पऱ्यो नि त। हामीलाई कमसेकम हामी आम नेपालीलाई दाल भात तरकारी खान पाउनु पऱ्यो। रोटी कपडाहरू मकान भन्छ नि हिन्दुस्तानमा, हाम्रो यहाँ घाँस पास कपास, यो तिनवटा चिज पाउनु पऱ्यो। त्यो जनताले पाएपछि मात्रै त्यसै अनि त्यसपछिको स्तर बढाउँछ भने अनि अर्कै कुरा हो। मेरो सुदूरपश्चिम म धेरैचोटि घुमेको छु, नेपालका 73 जिल्ला घुमेको छु। मान्छे दुई छाक भात खान पाउँदैन, दुई छाक रोटी खान पाउँदैन, त्यो मान्छेलाई ग्रिन टीको के काम?
उस्तो नामै सुनेको छैन होला गुरु।
नामै सुनेको छैन, उसले नामै सुनेको छैन।
अनि
त यो स्थिति छ, यो स्थितिबाट मुक्त गर्नुपर्नेछ।
गुरु हाम्रो सम्पूर्ण मिडियामा चाहिँ स्वागत छ।
हजुर धन्यवाद छ, नमस्कार छ, आराम छु, एकदम ठिक छ।
आराम हुनुहुन्छ? ठ्याक्कै भन्न मिल्छ कति वर्ष पुग्नुभयो? विचार युवा जसको विचार छ 72 वर्ष पुग।
म 72 वर्ष लागेँ म अस्ति जेठदेखि, 2011 साल जेठ 21 गते मेरो जन्म भएको हो।
ए ए हजुर।
अहिले 72 वर्षमा हिँड्दैछु म।
जन्म ठाउँ कहाँ हजुरको?
मेरो भोजपुरको गोवने गाउँ हो।
हजुर हजुर।
अब पछि त विराटनगर हुँदै बुवाहरूले चाहिँ भोजपुर छोडेर झापाको गौरादह हुँदै विराटनगर लिएर आउनुभयो।
हजुर हजुर
विराटनगर पनि घर छ।
हजुर हजुर
अनि म चाहिँ काठमाडौँमा पढाउन बसेँ, पढ्न बसेँ पहिले, त्यसपछि पढाउन बसेँ।
हजुर
अनि पढाउँदा पढाउँदै यही जग्गा किन्ने रहर जाग्यो। त्यति बेला जग्गा अलिअलि सस्तै पनि थिए।
हजुर हजुर।
अनि जग्गा किनेर घर बनाएर बसेको म यहाँ 40 वर्ष भयो। यो बौद्ध रामेटीमा बसेको चाहिँ 40 वर्ष भयो यहाँ बसेँ।
40 वर्ष भयो। थोरै पारिवारिक कुरा गरेँ, घरमा को को हुनुहुन्छ?
अब घरमा त तल भुइँ तल मेरो छोरा, दाजुको छोरो बस्छ, मसित सानैदेखि बसेको, एसएलसी पास गरेर आएको। अब ऊ अहिले उसको कम्प्युटर अफिसर भइसक्यो विद्युत प्राधिकरणमा।
हजुर हजुर।
छोरो छ, बुहारी छन्, दुईवटा नातिहरू छन्, भुइँ तलमा तिनीहरू बस्छन्। यहाँ हामी चाहिँ माथि चाहिँ दुईजना बुढाबुढी मात्रै बस्छौँ। मेरो छोराहरू चाहिँ, छोराछोरी चाहिँ छोरी चारवटी हुन्, चारै छोरीको बिहे गरेर ज्वाइँको घर बस्छन् तिनीहरू।
हजुर हजुर।
मौका परेले भेट्न आउँछन्, कोही स्वदेशमा छन्, कोही विदेशमा छन्।
हजुर।
त्यस्तै छ मेरो पारिवारिक जिन्दगी चाहिँ एक किसिमको रमाइलो पनि छ। मेरो यो घरमा कहिलेकाहीँ 10 जनाको जहान पनि थियो, कहिलेकाहीँ भान्जा भान्जी बस्थे, छोरा बुहारी छोराहरू बस्थे। अब यति सबै लाखापाखा लागे, छोरीहरू पनि लाखापाखा लागे। अहिले हामी दुईजना श्रीमान श्रीमती आनन्दले बसेका छौँ।
अध्ययन कति समयको सम्मको अध्ययन गर्नुभयो नि?
म यता भोजपुर गोगनेमा मेरो विद्यालयमा 8 कक्षासम्म पढेँ, त्यहाँ 8 कक्षासम्म विद्यालय थियो। त्यसै दिङला तपाईँहरूले सुन्नुभएको होला, बालगुरु शरणानन्दले खोलेको विद्यालय नेपालको दोस्रो विद्यालय हो जनताको। अब राणा शासनमा चाहिँ दरबार स्कुल खोले जङ्गबहादुरले, चन्द्र शमशेरले त्रिचन्द्र कलेज खोले।
हजुर हजुर हजुर।
अब जङ्गबहादुरले खोलेपछि 1932 सालमा दिङलामा नेपालको पहिलो स्कुलको जनताको विद्यालय खुल्यो। त्यसमा मैले 9 र 10 पढेँ।
हजुर हजुर।
त्यसै धरानमा पिण्डेश्वर क्याम्पस, अहिले त क्याम्पस भन्छ, त्यति बेला पिण्डेश्वर संस्कृत महाविद्यालय भनिन्थ्यो। त्यो महाविद्यालयमा मैले शास्त्री गरेँ। अनि काठमाडौँ आएर एमए गरेँ किर्तिपुरबाट, आचार्य गरेँ वाल्मीकि विद्यापीठबाट, संस्कृतमा आचार्य गरेँ।
ए ए हजुर
अब मेरो विषय चाहिँ मूल विषय नेपाली विषय हो।
हजुर।
नेपाली विषय पढाएर बसेँ मैले जीवनभरि।
अध्यापन कति गराउनु भयो?
अध्यापन सम्पूर्ण रूपमा गरेर मैले 42 वर्ष पढाएँ।
42 वर्ष पढाइमा बिताउनु भयो जिन्दगी पढाएर।
पढाएँ बिताएँ, कलेजमा पढाएर बिताएँ 42 वर्ष चाहिँ।
हजुरले पढाएका विद्यार्थीहरू उच्च पदस्थ कोही भएको केही छ?
ए थुप्रो छन् त्यस्तो, मन्त्री भएका, सांसद भएका, प्रशासक भएका, देश विदेशमा विश्वभरिमा छरिएका छन्। अहिले त यो मिडियाले गर्दा विश्वमा छरेका विद्यार्थीसँग पनि भेटघाट हुन्छ मेरो मिडियामा।
ती हजुरले पढाएर मन्त्री भएका विद्यार्थीहरूले कहिले गुरु कता हुनुहुन्छ भनेर कहिलेकाहीँ फोन गर्ने त्यस्तो छ कि?
मन्त्री भएपछि चाहिँ गरेन, मन्त्री र सांसद भएपछि एकजना विद्यार्थीले गरिरहेको थियो, धेरैले गरेन। तिनीहरू के हुन्छ भने यो मैले पढाएँ, पढाएर मास्टर गइसकेपछि तिनीहरू एउटा त व्यस्तता भयो, तिनीहरू भ्याएनन्।
हजुर हजुर।
अब अर्को कुरा के छ भने अलिक माथि गएपछि यो पद भनेको चाहिँ के छ भने पद भनेको मत चढ्ने चिज रहेछ क्या। त्यसै कतिपय मान्छेहरूमा चाहिँ मत पनि चढेको छ र यो राजनीति गर्ने मान्छेहरूभन्दा अतिरिक्त मान्छेले चाहिँ सम्पर्क गरेका छन्, राजनीति गर्ने मान्छेले त्यति सम्पर्क गरेनन्, पढाएको विद्यार्थीले पनि।
पढाएको विद्यार्थीले पनि। अहिले थोरै क्यामेराभन्दा बाहिर हजुरले एउटा कुरा गर्नुभएको थियो, म 11 वर्षमै टिचर हुन सफल भएँ भन्नुभएको थियो, थोरै त्यो किस्सा सुनाइदिनु न।
ए त्यो चाहिँ एउटा रमाइलो के भएको छ भने मेरो स्कुलमा म 4 कक्षामा पढ्दाखेरि एउटा टिकाराम लुइटेल भन्ने भाइ आयो त्यहाँ पढ्नलाई।
हजुर।
अनि उसलाई गुरुले 1 वर्ष 1.5 वर्षसम्म पढाउँदाखेरि पनि अक्षर चिन्न सक्नु भएन या चिन्न सकेन। अनि मलाई बडा पीडा भयो। अब मलाई त घरमा आफ्नो मेरो हजुरबाले नै अक्षर चिनाएर म विद्यालय गएको थिएँ। अनि गुरुलाई मैले खोइ के दिमागमा के आएर मैले के भने, गुरु यो तपाईँको विद्यार्थीलाई टिकारामले त अक्षर चिन्न सकेन त, मलाई यसको जिम्मा दिनुहोस्, म 2 महिनामा अक्षर चिनाउँछु भने गुरुलाई।
हजुर हजुर।
अब त्यसै भनेछु भनौँ न, त्यसै केटाकेटी उमेरमा भने।
आहा।
भरे 2 महिना चाहिँ कस्तो टाइम लिएँ मैले भने 10 बजे स्कुल खुल्थ्यो, 9:30 बजे उसलाई बोलाएँ मैले।
हजुर।
बेलुका 4 बजे छुट्टी हुन्थ्यो, 4:30सम्म बस भने। दिनको 1 घन्टा उसलाई मैले बिहान र बेलुका पढाएँ। 2 घन्टामा 2 महिनामा अक्षर चिनाउँछु भनेको 2 घन्टा 2 महिनामा चाहिँ उसले पढ्न सक्ने भयो, किताब पढ्न सक्ने भयो।
आहा। हजुर हजुर।
अनि गुरु पनि छक्क पर्नु, ओहो तिमी त पढाउन सिपालु रहेछौ भन्नुभयो। अनि मलाई गुरुले कक्षा 1मा तिमी एउटा पिरियड ल्याऊ भन्नुभयो 4 कक्षामा हुँदा, 5 कक्षामा गएपछि 2मा ल्याऊ भन्नुभयो, 6 कक्षामा गएपछि 3मा ल्याऊ भन्नुभयो। त्यसै मेरो अध्यापन गर्ने कुराको सोख चाहिँ के हो भने 11 वर्षदेखि नै भयो। र तर मैले त्यो विद्यार्थीलाई अक्षर चिनाएको कारण चाहिँ के हो भने मैले त्यस्तो जान्ने भएर हो जस्तो लाग्दैन अहिले मलाई। अहिले चाहिँ विशेष के लाग्छ भने त्यो गुरुको उमेरको र विद्यार्थी उमेरको ग्याप भयो क्या।
हजुर हजुर।
तर त्यो विद्यार्थी त मेरो चाहिँ उमेरको ग्याप भएन, थोरै ग्याप भए पनि।
हजुर।
अनि त्यो गुरुले पढाएको भन्दा मैले पढाएको त्यसलाई सहजता साथ बुझ्न सजिलो हो। गुरुसित डर भयो, मसित डर पनि भएन नि त, दाजु जस्तो हामी साथी साथी जस्तो भएन, डर पनि भएन। अनि उसले सरक्कै अक्षर चिन्यो। त्यसै मैले चाहिँ आफूले पढाएको समय त 11 वर्षदेखि भन्छु मैले त 11 वर्षदेखि मास्टर भएँ।
11 वर्षदेखि मास्टर हुनुभयो।
र विश्वविद्यालयमा पढाउनुभन्दा पहिले पनि अधिकृतको जागिर दिउँ भनेर जागिरमा जाउँ भन्ने मान्छेको थियो केही केही साथीहरूको, होइन म जान्न, मलाई पढाउन स्वाद लाग्छ भनेर भने मैले जीवनमा पढाएँ। र पढाउने कुरामा मैले जीवनमा कहिले अल्छी गरिनँ। त्यो कारण के हो भने अब जस्तो कक्षामा कहिलेकाहीँ मान्छेले हेलच्याङ्ने गर्छन् नि, आज पानी परेको छ म कक्षामा जान्न यस्तो भन्छन् नि, त्यस्तो काम मैले कहिले गरिनँ। मैले के भने विद्यार्थीलाई भनेदेखि तिम्रो कक्षामा ठिक टाइममा म आउँछु, घन्टी लागेको 2 मिनटभित्र कक्षामा आइपुगेको हुन्छु म। यदि 3 मिनटभित्र पनि आइनँ भने तिमीहरूले बुझ्नु, तिमीहरूलाई पढाउने भन्दा जरुरी काम हो म हिँडेँ
ए ए ए
भनेर मेरो कम्प्लेन पनि कहिले विद्यार्थी गुरु आएन भने कम्प्लेन कहिल्यै गर्न दिइनँ मैले। अब 99% कमसेकम क्लास लिएँ मैले, चाहे त्यो प्राइभेटमा पढाउँदा होस्, चाहे त्यो विश्वविद्यालय क्याम्पसमा पढाउँदा होस्। र पढाउनु चाहिँ मेरो सबभन्दा सोखिन पेसा हो र बडा आनन्द लाग्थ्यो पढाउँदाखेरि।
यसो भन्दै गर्दा यत्रो 42 वर्ष पढाउँदै गर्दा कहिलेकाहीँ विद्यार्थीबाट कहीँ दुर्व्यवहार भोग्नु पऱ्यो कि परेन?
विद्यार्थीबाट दुर्व्यवहार त होइन, विद्यार्थीलाई बरु मैले दुर्व्यवहार गरेको छु।
कतिको पिट्नु भएको छ?
एकजना धेरैजना विद्यार्थीलाई पिटेँ मैले, तर पिट्दाखेरि के भयो भने त्यो पिटाइमा पनि विद्यार्थी गुरु हजुरले मलाई अहिलेसम्म पिट्नु भएको छैन, नपिटेर मलाई विद्या आएन भन्ने विद्यार्थी पनि भेटेँ मैले र उसलाई पिट्थेँ म।
ए अँ अँ
तर पिट्दाखेरि चाहिँ प्रेमपूर्वक पिटाइ हुन्छ, आफ्नो विद्यार्थीलाई पिट्ने कुरा पनि प्रेमपूर्वक पिटाइ हुन्छ। तर एउटा विद्यार्थीलाई मैले पिटेँ, यो तपाईँले सोधिहाल्नुभयो घटना मलाई बताइदिन्छु। एउटा विद्यार्थीलाई सेन्ट जेभियर्स कलेजमा फिजिकल ग्रुपमा, बायो ग्रुप र फिजिकल ग्रुपमा पढाउँथेँ म आइएससीका विद्यार्थीहरूलाई। बायो ग्रुपका विद्यार्थी अलि शिष्ट हुन्छन्, फिजिकल ग्रुपका विद्यार्थी अलिकति उद्दण्ड हुन्छन्। त्यो मध्ये एउटा साह्रै उद्दण्ड विद्यार्थी थियो, 2-3 महिना त्यसको उद्दण्डता सहेँ मैले। 3 महिनापछि एक दिन मलाई साह्रै रिस उठ्यो, उसले गरेको चकचक देखेर, अरू विद्यार्थीलाई बाधा परेको देखेर अब के झ्वाङ्छ र मैले जुत्तै नफुगाले लात्तै लात्तले त्यसको पोइन्टमा तिघ्रामा पिटेँ र क्लासबाट निकालिदिएँ। क्लासबाट निकालिदिएपछि अनि आफैले सोचेँ मैले यो काम ठिक गरेँ कि पो ठिक गरेँ। एउटा आइएससी पढ्ने विद्यार्थीलाई एउटा गुरुले लात्तै लात्तैले पिटेर क्लासबाट निकाल्छ, यो काम कति ठिक हो भन्ने सोचेँ। र विद्यार्थी सिधै प्रिन्सिपल कहाँ गयो भने त मलाई प्रिन्सिपल निकाल्छ, निकाल्नु पनि पर्छ भन्ने लाग्यो।
हो
अनि त्यो विद्यार्थीभन्दा पहिले म प्रिन्सिपल कहाँ पुगेँ। आज त्यो प्रिन्सिपल चाहिँ अङ्ग्रेजीमा मात्रै बोल्थ्यो, म अङ्ग्रेजी नजान्ने धेरै, नेपालीमा बोल्ने, तर रिस उठेको बेला कहिले कहिले मलाई अङ्ग्रेजी आउँथ्यो। अनि उसलाई मैले के भने भने अङ्ग्रेजीमा, टुटे फुटेको अङ्ग्रेजीमा, मैले तिम्रो विद्यार्थीलाई आज लात्तै लात्तैले कुटेँ, यदि तिम्रो विद्यार्थीको गल्ती छ भनेदेखि तिमीले मलाई यो कलेजबाट निकाल्नुपर्छ, होइन मेरो गल्ती छैन विद्यार्थीको गल्ती छ भनेदेखि विद्यार्थीलाई निकाल्नुपर्छ, म त्यो विद्यार्थीलाई क्लासमा पढाउँदिनँ भनेर म पहिले प्रिन्सिपलमा पुगेँ। केटो प्रिन्सिपलमा पुगेन छ। अनि केटालाई प्रिन्सिपलले बोलायो, डिनलाई राख्यो, राखेर विद्यार्थीलाई माफी माग्न लगायो र माफी मगाएपछि मैले क्लासमा राखेँ। त्यसपछि त्यो विद्यार्थी बोलचाल त्यस्तो अनुशासन काम पनि गरेन, त्यसरी कुटेको छु। तर त्यो कुटेको छु भन्ने कुराको महत्त्व देखाएको होइन मैले चाहिँ विद्यार्थीको महत्त्व देखाउनु के खोजेको छु भने त्यो विद्यार्थीलाई मेरो उत्तरवाहिनीमा जनै पूर्णिमाको दिन नुहाउन गएको दिन त्यो विद्यार्थी आफ्नो श्रीमतीका साथमा भेट भयो। अब त्यो विद्यार्थी मलाई भेट हुँदा त ए यो मलाई लात्तले हिर्काउने विद्या गुरु हो भनेर मसित छोडेर हिँड्नुपर्ने हो नि मलाई, किन म त चिन्दिनथेँ। तर त्यो विद्यार्थी मसित भेट्न आयो, गुरु नमस्कार भन्यो, नमस्कार भने मैले। अनि मलाई गुरुले चिन्नुहुन्न म, तर म गुरुले चिनेर मैले नमस्ते गरेँ भन्यो। अनि म त बिर्सिहालेँ बाबु, के हो तिम्रो नाउँ भने फलाना एउटा नाउँ भन्यो, त्यो नाउँ भन्यो। अनि त्यहाँबाट तिमी अहिले के गर्दैछौ भन्दा अहिले मेजरको, आर्मीको मेजर छु भन्यो। अनि श्रीमती हुन् मेरी भन्यो। अनि त्यहाँबाट गुरुले मलाई चिन्ने एउटा उपाय बताउँछु भन्यो। अनि के भयो, गुरुले मलाई लात्तै लात्तले कुटेको विद्यार्थी म हुँ भन्यो। हेर्नुहोस् त, भने मैले कुटेको पनि उसले त रिस्ता गरेन छ नि त, कि आफ्नै श्रीमतीका छेउमा 15 वर्ष अगाडि विद्यार्थीलाई कुटेको लात्तीले कुटेको कुरा सम्झायो भने त्यो विद्यार्थीप्रति मेरो स्नेह छ।
आहा।
हेर्नुहोस् अब त्यस्तो कुटेको विद्यार्थीप्रति पनि।
आहा।
र अर्को एउटा घटना त्रिचन्द्रमा घटेको छ, हेर्नुहोस्। यस्ता धेरै घटनाहरू छन्, त्यसमा तपाईँलाई दुईवटा मात्रै भन्छु। त्रिचन्द्रमा मेरो विद्यार्थीहरू 125 जनाको क्लास लिन्थेँ म नाइट कलेजमा बिएका विद्यार्थीलाई।
हजुर हजुर।
अनि एउटा विद्यार्थी आरआरमा पढ्थ्यो, यो आरआरमा पढ्ने, त्रिचन्द्रमा पढ्ने, पद्मकन्याका चाहिँ ड्रेसमा आएकोले आउँदैन थिए। अन्त पढ्ने विद्यार्थीहरू आफ्नो क्लास भएन भने साथीको भएको क्लासमा जान्थे। एउटा मेरो गणेश बराल भन्ने विद्यार्थी थिए, अनि उनको साथी चाहिँ आरआरमा क्लास भयो भने चाहिँ मेरो कलेजमा आयो, ए आज म मेरो क्लास भएन त्यसरी तेरो कलेजमा आएको, म तेरो कलेजमा बस्छु भनेर भनेछ त्यो विद्यार्थीले गणेश बरालसित। गणेश बराल पछि अङ्ग्रेजीमा एमए गरेर आरआरमा पढाएर प्राध्यापकहरू रिटायर भइसके ती पनि।
अनि ती गणेश बरालसित आएर भन्दाखेरि उसले गणेश बरालले के भनेछ भने, बाबु तँ पस्न चाहिँ फर्स्ट क्लासमा, तर अरू सबै क्लासमा जा, नेपाली सरको क्लासमा चाहिँ नजा है भनेको छ उनले। अनि किन भनेछ, नेपाली सरले चाहिँ तँलाई क्लासबाट निकाल्नुहुन्छ भनेछन् गणेश बरालले। तिमीहरू कतिजना छौ र? 125 जना छौँ भन्यो। 125 जना विद्यार्थी त्यो मलाई के चिन्छ र निकाल्छ मलाई, म पढ्छु त्यसो क्लासमा भनेर आएछ त्यो विद्यार्थी, मलाई केही थाहा छैन। अनि मेरो बानी के छ, कतिपय मान्छेको बानी चाहिँ टेबलमा उभिएर चक डस्टर मार्कर लिएर चाहिँ त्यहाँ पढाउने, अरू विद्यार्थी भएको ठाउँमा नजाने, अरूको बानी त्यस्तो हुन्छ। मेरो बानी चाहिँ के छ भने क्लासमा पढाउने, लेखेको बेला लेखाउने, अरू बेला भाषण गरेको बेला भाषण बोल्दै गर्दाखेरि चाहिँ क्लासको ओर्ला छेउदेखि पल्ला छेउसम्म बिचको गल्लीमा हिँड्ने, मेरो चाहिँ त्यो बानी थियो। अनि मेरो विद्यार्थीको आँखा मेरो आँखामा जुधेको हुनुपर्छ, विद्यार्थी कता हेर्दैछ के गर्दैछ भनेर त्यो वाच गर्थेँ म चाहिँ। अब त्यहाँ के भयो भने त्यो बाहिरबाट आएको विद्यार्थीलाई आफ्नो क्लासको नभएपछि त छेउमा बस्छ नि त, बिचमा गएर त बस्दैन। एउटा केटो छेउमा बसिया छ, गालामा यसरी हात अड्याएको छ, बसिया छ, यताबाट जान्छु त्यसरी बसिया छ, उताबाट आउँछु त्यसरी बसिया छ, फेरि जान्छु त्यसरी बसिया छ, फेरि आउँछु त्यसरी बसिया छ। तिनचोटि तिन राउन्ड घुमेपछि पनि विद्यार्थी एउटै पोजिसनमा बसिया हुनाले मैले त्यो विद्यार्थीलाई सोधेँ, बाबु तिम्रो कलम खोइ भने, छैन। किन सबै त नोट गरेका छन् नि त। तिम्रो किताब खोइ भने, किताब छैन। अनि नोट कपी खोइ भने, नोट कपी छैन। कापी कलम किताब तिनटै चिज नहुने विद्यार्थी मेरो विद्यार्थी हुन सक्दैन। लु तिमी बाहिर जाएर त तुरन्त भने मैले, बाहिर जाएर तुरन्त भन्दा पनि जाँदैन। अनि त्यो मलाई झ्वाक चलाएर इङ्ग्लिस बोल्छु भनेको थिएँ नि मैले, इङ्ग्लिसमा भने get out from my class, एकदम कसिएर झ्वाकिएर भनेपछि विद्यार्थी लुक्क परेर हिँड्यो। अनि क्लास सिद्धिएपछि त्यो गणेश सरसित पनि भेट भयो। तेरो नेपालीको सर त हराम रहेछ भन्यो अरे उसले। र मैले तँलाई भनेकै थिएँ त नेपाली क्लासमा नजा भनेको थिएँ, गइस् त अब के गर्छस् त, गेट आउट पाइस् भने त्यस्तो घटना पनि गरेको छ। जबकि त्यो विद्यार्थी म आरआईको विद्यार्थी हुँ, म पनि बस्नेमा यहीँ गुरुको क्लासमा भनेको भएदेखि म फेरि केही भनेको थिइनँ, बस्थ्यो के फरक पर्थ्यो र।
यस्तो कुरामा शिक्षकहरू संयमित हुन पर्ने नपर्ने के रहन्छ? जस्तै सामाजिक सञ्जालमा घटनाहरू देख्नुहुन्छ, कहीँ टिचरले पिट्दाखेरि कानको जाली नै फुटेको, कहीँ हजुरको हातै भाँचिएका घटनाहरू पछिल्लो समयमा छन्।
हो।
त्यस्तो टिचरहरूलाई हजुर यत्रो प्राध्यापक भइसकेपछि उहाँहरूलाई सन्देश के छ अलिकति थोरै?
अब टिचर मैले त त्यस्ता सन्देश चाहिँ ती टिचरहरूलाई मैले धेरै जसो मैले 20 वर्ष पत्रकारिता पनि गरेँ क्या, त्यसमा आर्टिकल पनि लेखाएको छु, थुप्रै आर्टिकल लेखाएको छु मैले। अब ती आर्टिकल माध्यम पनि मैले भनेको छु। शिक्षक भनेको चाहिँ के छ भने एउटा आदर्श व्यक्तित्व हो क्या। त्यो आदर्श कायम गर्न सक्ने क्षमता छैन भने शिक्षक हुनु हुँदैन। जस्तो भनौँ न, लात्तले कुटेर पनि त्यो शिक्षकले प्रशंसै पायो नि त। त्यसै त्यस्तो शिक्षक हुनुपर्छ। त्यति मात्रै हो र मैले महिला शिक्षकहरू पनि देखाएको छु, त्यस्ता क्रूर शिक्षकहरू, जस्तो विद्यार्थीलाई गिटीमा घुँडाले टेकाएका रेकर्डहरू पनि छन्, त्यसमा मैले आर्टिकल लेखाएको छु। अब विद्यार्थीलाई त्यति मात्रै हो र निकृष्ट प्रिन्सिपलहरू हेर्नुहोस्, चक्लेट खुवाएर विद्यार्थीलाई बलात्कार गर्ने प्रिन्सिपलहरू पनि छन्।
छन्।
भने यी मान्छेहरू शिक्षक हुन लायक होइनन्। तर हाम्रो देश कस्तो छ भने कानुनहीन देश छ, कानुन पालन नगर्ने देश छ, कानुन पालन गराउन नसक्ने देश छ। त्यसैले त्यहाँ जहिले पनि हेपिने मान्छे हेपिएकै छ, हेप्ने मान्छेले हेपिरहेको छ। यो दुर्भाग्य हो।
दुर्भाग्य हो। म थोरै शिक्षामै जोड्यौँ, अरू कुराहरू पछि ल्याउँला। अहिले जुन बोर्डिङ स्कुलहरूमा देख्नुहुन्छ, अहिले दाई भाइ, दाई 4 क्लासमा छ, भाइ 3 क्लासमा छ। त्यही अघिल्लो वर्ष 4 क्लासमा पढेको दाईले पढेको किताब 3 क्लासमा पढ्दै गरेको भाइ फेरि 4मा जाँदा पढ्न पाउँदैन। यो विषयलाई कसरी लिनुहुन्छ? जुन कि हामी पहिला सरकारी स्कुलमा पढ्दा दाई दिदीले गाता हालेर राखेका ती पुराना किताबहरू दिदीहरू चाहिँ एसएलसी पास गरिसक्दा पनि हामी 2 कक्षाको त्यही किताब पढेर हुर्केको मान्छे हो। यो सुधार्न पर्ने देख्नुहुन्न हजुर? एउटा चाहिँ
यो चाहिँ के छ भने हाम्रो देशमा शिक्षा जुन पहिले सुरु भयो नि, पहिले शिक्षा सुरु गर्ने मान्छेले चाहिँ शिक्षाबाट सेवाको रूपमा सुरु गरे। अब अहिले हाम्रो चाहिँ शिक्षा चाहिँ धनार्जनको रूपमा सुरु भएको छ, व्यावसायिक भयो।
व्यावसायिक भयो,
र अन्त किताब जति किताब चेन्ज गर्यो त्यति उनीहरूले पैसा कमिसन पाउने भए। जस्तो भनौँ मेरै एकजना भाइ चाहिँ पुस्तक पसले थियो, उसले के भन्यो, दाइ त मेरो किताबबाट, मेरो पसलबाट किताब किनाउनु पऱ्यो, म प्रिन्सिपलको खल्तीमा मात्रै 1 लाख रुपियाँ हालिदिन्छु भनेको थियो उसले। तर अर्कोले 1.5 लाख हालिदियो होला उसको किताब किन्यो। अब यहाँ त के छ भने व्यवसाय कस्तो भने किताबमा झोला कि स्कुलले दिन्छ, टाई स्कुलले दिन्छ, ड्रेस स्कुलले दिन्छ, ती सबैमा कमिसन सुरु भएको छ क्या।
त्यो त उनले भनेको ठाउँमै किन्न पर्यो गुरु।
किन्नै पऱ्यो, किन्नै पऱ्यो, अरूतिर किनभने हुँदैन। अनि त्यो अनि किताब पनि त्यहीँ किन्नु पऱ्यो, स्कुलमै किन्नु पऱ्यो। र ती सबै कमिसनका खेलमा देश चलिरहेको छ, देशको जनता पीडित छ। त्यो पीडित कसलाई गर भन्ने? तपाईँ हामीले गएर सरकारलाई भन्यो, सरकार त्यस्तै थियो। अब अहिले पो यो नयाँ एउटा नयाँ किसिमको आन्दोलन तुफानको रूपमा आएर केही परिवर्तन होला कि भन्ने छ आश, तर परिवर्तन हुनु अझै पनि छैन।
किनभने मान्छेहरू ती बदमासी गरेका मान्छेहरू अझै बदमासी गर्न चाहन्छन्। भन्नुहोस्, 80 वर्ष पुगेको मान्छे बदमास हुन्छ। मैले एकचोटि मिडियामा पढेको थिएँ, 75 वर्षको एउटा मान्छे सैनिकबाट रिटायर भएको मान्छे गैँडाको खाक चोरी गर्छ। अनि 75 वर्ष पुगेपछि पनि त्यसलाई बुद्धि आउँदैन। अब कसलाई के भने?
लोभको भाँडो हो कि के हो नभरेको?
लोभको भाँडो भयो। फेरि यो हाम्रो देशमा मात्रै छ। फेरि हेर्नुहोस्, म देशका विभिन्न देशहरू गएँ, इन्डियामा र नेपालका धेरै भाग घुमेको छु म। नेपाल र इन्डियामा घुम्दाखेरि, इन्डियाका पनि साउथ इन्डिया घुम्दाखेरि मलाई के लाग्छ भने हामी मान्छे बन्नै सकेका छैनौँ। हेर्नुहोस्, जब मान्छे बन्न सकेका छैनौँ नि, त्यो मान्छेबाट तपाईँ के आशा गर्न सक्नुहुन्छ? जस्तो ओली देशको प्रधानमन्त्री यत्रोचोटि हेर्नु, ओली मान्छे बनेको छैन। हिजो त्यो घटनामा पनि अझै हिजोको ओलीको मन्तव्य आयो, त्यो घटनामा जिम्मेदारी छैन। हेर्नुहोस् त, त्यो कैयौँ बच्चाका आमाहरू रोएका छन्, त्यसपछि संविधान छैन। यस्ता मुटु नभएका मान्छेहरू नेपालको अग्रपङ्क्तिमा छन्। कसरी मान्छेले शिक्षण कसरी हुन्छ, कसरी मान्छे चेतनशील हुन्छ? बडो दुर्भाग्यको कुरा छ, हाम्रो देशको दुर्भाग्य हो यो।
स्वास्थ्य, शिक्षा।
स्वास्थ्यमा शिक्षा, स्वास्थ्य त तपाईँको इन्डियामा पनि त्यही छ। कैयौँ यो नर्सिङ होम, इन्डियाको एउटा मान्छेले भनेको थियो, नर्सिङ होम सब डक्टरहरूका 5 स्टार होटल है भन्थ्यो क्या नर्सिङ होमहरू। अब यहाँ पनि हाम्रो हेर्नुहोस्, हाम्रो पनि हस्पिटलमा तपाईँको वीर हस्पिटलमा जानु पऱ्यो, भिड त उत्तिकै छ। वीर हस्पिटलमा जान तपाईँलाई मन लाग्दैन, किनभने दुई चार पैसा भएको मान्छे वीर हस्पिटल गयो भने त्यसको अपमान हुन्छ क्या। उयो पहिले पहिले पाहाडमा ढिँडो खाने मान्छेलाई अपमान गर्थे नि, अहिले चाहिँ ढिँडो खोजी खोजी खान्छन्। अब तपाईँ वीर हस्पिटलमा कोषराज नेपालले गएर वीर हस्पिटलमा उपचार गरौँ भनेपछि मान्छे मन परेन, किन यो वीर हस्पिटल गएको? जस्तो मेरो आफ्नै ज्वाइँ ग्रान्डीमा डक्टर हुनुहुन्छ, अब ग्रान्डीमा ज्वाइँ डक्टर छ, तँ वीर हस्पिटल जाने सुहाएन मलाई।
ल हेर्नु।
हेर्नुहोस् त, यस्तो अचम्म छ देश। अनि तर त्यो
अरूलाई देखाउनको गर्दा नि राम्रो ठाउँमा जानुपर्ने अवस्था आयो, राम्रो स्कुलमा भर्ना गर्न पर्ने भयो होइन गुरु?
राम्रो ठाउँमा जानु पऱ्यो हो त। अब मेडिसिटी आयो नि, मेडिसिटी आएपछि अलिक सिरियस केस मेडिसिटी जानै पऱ्यो मान्छेहरू, पैसा होस् या नहोस्, ग्रान्डी जाने भयो मान्छेहरू।
अहिले एउटा पछिल्लो समयमा एउटा जय शाह भन्ने मान्छे आउनु भएको छ कि अमेरिकाबाट, उहाँले कल्कीवाद भनेर ल्याउनु भएको सुन्न के गर्नुभएको छ।
हजुर,
उहाँको योजना के छ भने स्वास्थ्य, शिक्षा, कानुन यो सबै निःशुल्क हुनपर्छ। यो चाहिँ जनताले चाहिँ देशको नागरिक भइसके पछाडि निःशुल्क चाहिँ सेवा गर्न पाउनुपर्छ भन्ने कुरा उहाँको चाहिँ यो माग कस्तो हो? यो कुरा ठिक हो?
यो सुन्नु न, यति राम्रो माग हो यो। जस्तो विदेशमा आउनुहोस् न, हामी यहाँ अहिले जो जागिर खान्छौँ नि, हाम्रा पैसा जति छोराछोरीको शिक्षामा र स्वास्थ्यमा सिद्धिन्छन्। र आफ्नो हामी अहिले पैसा जम्मा गर्नुपर्छ भने के भने भोलि बुढेसकालमा स्वास्थ्यमा जम्मा गर्नुपर्छ भन्छौँ। विदेशमा त्यो चिन्ता छैन। हेर्नुहोस्, शिक्षा नि शुल्क छ। मेरो त नाति नातिना धेरै जसो विदेशमा पढ्दैछ नि त, शिक्षा नि शुल्क छ, स्वास्थ्य नि शुल्क छ, त्यहाँ बसेका छोरी ज्वाइँलाई स्वास्थ्य नि शुल्क छ।
हजुर।
देश भनेको त्यो हो क्या, देशले जनतालाई माया गर्छ। त्यहाँ हेर्नुहोस्, जनताले देशलाई माया गर्छ। हाम्रो यहाँ न देशले जनतालाई माया गर्छ, जब जनतालाई माया गर्दैन त्यो जनताले देशलाई किन माया गर्ने? सबैको गिभ एन्ड टेक हुँदो रहेछ क्या।
ए
तपाईँले माया पाउनुभयो भने तपाईँलाई माया दिने हो। मैले त अब तपाईँले अहिले तपाईँहरू चारजना आउनु नि म कहाँ, किन मैले तपाईँलाई छिछिरो दूर दूर गरेर त आउनु न नि, तपाईँहरू आउनुहोस् भनेर आउनुभयो।
अँ अँ ओहो
तपाईँले माया गर्नुभयो अनि मैले माया गरेँ, मैले माया गरेँ तपाईँले माया गर्नुभयो।
हो हो
त देशसित पनि त्यही हेर्नुहोस्, एउटा नागरिकलाई माया गर्दैन देशले, हेर्नुहोस्, अनि कसरी देशको उन्नति हुन्छ? अब एउटा नेता भन्नुहोस् न, एउटा प्राइम मिनिस्टर हिँडो, भारतकै प्राइम मिनिस्टर हिँड्यो भनेदेखि जनताले आदर्श बन्छन्। यहाँका प्राइम मिनिस्टरहरू सेनाबाट सुरक्षित हुन्छन्। अहिले ओली बाहिर हिँड्योस् त, शेरबहादुरमा हेर्नुहोस् त, शेरबहादुरलाई कुटे मान्छेले किन कुटेका? हिजो देशमा पञ्चायती व्यवस्थाले देश खत्तम गरो, हामी देशभक्ति गर्नुपर्छ, देशको भलाइ गर्नुपर्छ भनेर आएका मान्छेको भलाइ गरेको यही हो त। त यो स्थितिले गर्दा हाम्रो देश बिग्रिएको छ। विदेशमा त्यस्तो छैन हेर्नुहोस्। अब तलबको
ठिक छ। उहाँले ल्याएको तन्त्र पनि उहाँको वाद छ एउटा कल्कीवाद भन्ने होइन।
हजुर
उहाँले चाहिँ अहिले पछिल्लो समयमा एकदमै फैलाउन पर्छ, निःशुल्क गर्नै पर्छ, म बरु खर्च गर्छु, के गर्नुपर्छ भन्नुभएको छ कि उहाँले त्यो देशलाई चाहिँ निःशुल्क स्वास्थ्य, शिक्षा र कानुन चाहिँ यो मान्छेलाई चाहिँ प्रत्येक घर घरमा कानुन व्यवसाय बसेर ठग्ने काम गर्न हुँदैन भन्नुभएको छ।
हो
यो काम सराहनीय नै छ होइन?
त्यो एकदम सराहनीय छ, एकदम सराहनीय छ। विदेशमा शिक्षामा स्वास्थ्यमा कसैले लगानी गर्नु पर्दैन, आनन्दले पढ्छन्, क्वालिफाइड बन्छन्, अनि जागिर खान्छन्, जागिर राम्रो व्यवसाय भेट्छन्। अनि स्वास्थ्यको लागि चिन्ता छैन, सरकारले स्वास्थ्यको उपचार सबै जिम्मेदारी लिएको छ। हाम्रोमा त्यो जिम्मेदारी छैन, जिम्मेदारी लिनुपर्छ भन्ने पक्षमा छु म पनि।
ठिक छ गुरु, म यही विषयलाई थोरै हजुर संस्कृतमा आचार्य गरेँ भन्नुभयो होइन?
हजुर, इतिहास पुराणमा आचार्य गरेँ मैले, शास्त्री चाहिँ साहित्यमा गरेँ।
ए शास्त्री साथ यो भन्दै गर्दा संस्कृत भाषा एउटा मातृभाषा, पहिला प्रत्येक पाठ्यक्रममै समावेश हुन्थ्यो, अहिले चटक्क हटाइयो।
साहित्य हो चटक।
हजुर त्यसैमा यत्रो गर्नुभएको छ, अलिकति चिन्ता यो हटाएको विषयमा चिन्ता केही छ कि छैन हजुरलाई के छ?
अब चिन्ता त यति छ, त्यो चिन्ता गरेर साध्यै छैन हेर्नुहोस्। त्यस कारणले पहिले संस्कृतमा गुरुकुल थियो होइन, संस्कृत शिक्षा थियो। पहिले संस्कृतमा चाहिँ 9 र 10मा संस्कृत थियो हेर्नुहोस्, 30 सालभन्दा पहिले। त्यो 9 र 10मा संस्कृत पढेका मान्छेहरूको स्तर र त्यो नपढेका मान्छेको स्तर नै फरक छ हेर्नुहोस्। दुई चारवटा संस्कृत श्लोक जान्ने बित्तिकै त्यसले अलिकति आदर्श सिक्छ। संस्कृत भनेको चाहिँ तपाईँलाई के भने आदर्श बनाउने भाषा हो क्या, नैतिकता दिने भाषा हो, सदाचार दिने भाषा हो। त्यो भाषालाई हामीले समाप्त गऱ्यौँ। अनि जो अङ्ग्रेजी विद्यालय आयौँ नि हामीले, अङ्ग्रेजीबाट तडक भडक त भयो, तर अहिले पनि तपाईँ अङ्ग्रेजी पढेको मान्छेलाई सोध्नुहोस्, मैले संस्कृत नपढेको मलाई खेद छ भनेका छन् तिनीहरूले। संस्कृत नपढेका मान्छेलाई अङ्ग्रेजी नपढेको पनि खेद हुन्छ, अङ्ग्रेजी पनि जान्नुपर्ने भाषा हो, त्यो अन्तर्राष्ट्रिय भाषा हो। तर संस्कृत भाषा नजानिकन त्यसको जुन विद्वत्ताको स्तर हो नि, त्यो स्तरमाथि उठ्न सक्दैन। त्यस कारण संस्कृत भाषा चाहिँ पढाउनुपर्छ। संस्कृतमा भएको विशाल ज्ञान भण्डार छ, त्यो ज्ञान भण्डार उधिन्नुपर्छ भन्ने पक्षमा छु। तर त्यसमा राष्ट्र लाग्नुपर्छ, राष्ट्र नलागिकन हुँदैन। अब व्यक्तिगत रूपमा धेरै मान्छेले खोलेका छन्। नेपालमा अहिले करिब करिब 400 गुरुकुलहरू छन्। ती गुरुकुलमा संस्कृत पढाइ हुन्छ। ती पढाइ भएका मान्छेहरूले केही उत्पादन पनि गरेका छन्, केही राम्रो काम पनि गरेका छन्। तर राष्ट्रको लगानी नभइकन, राष्ट्र सचेत नभइकन चाहिँ त्यो विद्याको विकास गर्न सकिँदैन। हामीले अङ्ग्रेजी भाषा अहिलेको युगमा आएर अङ्ग्रेजी भाषा पढ्नु हुँदैन भन्ने होइन, अङ्ग्रेजीका साथसाथमा संस्कृत पढ्यौँ, अब कम्प्युटर साइन्स पढ्यौँ इत्यादि गऱ्यौँ भनेदेखि मात्रै हाम्रो कम्प्युटरको लागि त अझ उच्च भाषा बनेको छ संस्कृतलाई। त्यसैले संस्कृत अब विश्वका कैयौँ ठाउँमा संस्कृत पढाइ हुन्छ, अमेरिकामा संस्कृत पढाइ हुन्छ, अफगानिस्तानमा संस्कृत पढाइ हुन्छ, जर्मनीमा संस्कृत पढाइ हुन्छ। संस्कृतको महत्त्व उनीहरूले जति बुझेका छन् नि, हाम्रो भारतवर्षले नि, नेपालले मात्रै भन्दिनँ म, भारतवर्षले नै संस्कृतको महत्त्व बुझेन। यो दुर्भाग्य हो। यो दुर्भाग्यबाट माथि उठाउनुपर्छ देशलाई, देश सरक्क माथि जान्छ।
अब देश के होला कसो होला, अब देशले पहिलो महिला प्रधानमन्त्री पनि पाएको छ।
हजुर।
अब यो जेनजीको अस्ति तुफान जस्तो आन्दोलनलाई कसरी हेर्नु भएको छ गुरु, के देख्नुभयो?
अब यो त जेनजी चाहिँ भनौँ न, नेपालमा एउटा ग्रुप त्यस्तो सशक्त ग्रुप चाहिएको छ जसले नैतिक बनोस्, आफू नैतिक बन्यो भने त्यो अनैतिकतालाई हटाउन सक्छ। तर अब के छ भने जेनजीका जति पनि मान्छेहरू छन् अहिले कहाँ छन्, युनिटी छैन हेर्नुहोस्, सङ्गठन छैन, त्यसको नेतृत्व छैन।
हजुर हजुर। ओहो।
नेतृत्व नभएको भने त्यो आन्दोलन भोलिपल्ट आन्दोलन चाहिँ उग्र रूप लियो नि, उद्दण्ड भयो नि, हुल्लडबाज भयो, हुल्दङ्गा भयो हेर्नुहोस् भोलिपल्ट। त्यस कारण यदि नेतृत्व भएको भए भोलिपल्ट हुल्दङ्गा हुँदैन थियो। त्यस कारणले जेनजीले चाहिँ एउटा नेतृत्व सम्हालेर नैतिकता चाहिँ म समाप्त हुन दिन्न, समाप्त भएको त्यसलाई उठाउँछु भनेर जेनजी ग्रुप चाहिँ अलिकति दीर्घकालीन रूपमा आयो भनेदेखि, आउन सक्यो भने देशको लागि कल्याण हुन्थ्यो।
यो शीर्ष दलका नेताहरू जुन चाहिँ अहिले कति सेनाकै नियन्त्रणमा हुनुहुन्छ, कोही सार्वजनिक हुनुभयो, उहाँहरूलाई हजुरको सन्देश के छ? उहाँहरूलाई फेरि राजनीति गर्ने कि अब राजनीतिबाट विश्राम दिन आग्रह गर्नुहुन्छ?
यता केही सिक्ता रहन्छन् यिनीहरूको दिमागमा सिकाइ भन्ने कुरा कुनै हालतमा छँदै छैन। देशको संरक्षण, देशको इज्जत, देशको इमान्दारी गर्नुपर्छ भनेर म केही कुरा सिक्नुपर्छ भन्ने कुरा छैन यिनीहरूको दिमागमा। यिनीहरूलाई कुनै सन्देश दिएर केही कामै छैन, केही कामै छैन।
कामै छैन, बालुवामा पानी हाले जस्तो।
बालुवामा पानी हाले जस्तो यी सडुवा हुन्, यी सडुवाहरू देशबाट यिनीहरूलाई बढार्नुपर्छ मान्छेहरूले भन्छु म, चुनावबाट बढार्नुपर्छ। र तर त्यो मात्रै होइन, तपाईँको ती सिनियर नेताहरू छन् नि, तिनीहरूले आफ्ना दोस्रो पुस्ता तेस्रो पुस्ता नेतालाई पनि गतिलो बनाएका छैनन् र ती गतिला हुन सक्ने स्थिति छैनन्, गतिला छैनन्।
हजुर। भाइ पुस्ताहरू पनि कतिलाई छैनन्।
होइन, विद्यार्थी सुन्नु न, यहाँ त कस्तो भने विद्यार्थी युनियनको चुनावदेखि लिएर सभापति र सचिवले चाहिँ पैसा उठाउँछन् र पैसा खान बानी परेका छन्। अब नेपालीमा तपाईँले उखान सुन्नुभएको छ, धन देख्दा तीन नेत्र, धन देख्दा महादेवका तीन नेत्र भनेछ। भने त्यस्तो अवस्थामा कसरी देशको रक्षा गर्ने, कसरी देशलाई अगाडि बढाउने भन्ने कुरामा चाहिँ म देशलाई के दिँदैछु भन्ने हुनु पऱ्यो क्या। म देशबाट के लिँदैछु भन्ने मान्छेहरू भएपछि तपाईँको सुन्नुहोस् न, प्रधानमन्त्री मन्त्री भएका मान्छेहरूले राष्ट्रका जुन निकायमा नियुक्त गर्छन् नि, मैले सुनेको निकायमा नियुक्त गर्दा, राजदूत निकाय गर्दा, निकाय नियुक्त गर्दा यति करोड, मैले सुनेको गोर्खापत्र संस्थानमा योभन्दा धेरै 15-20 वर्ष जागिर खाँदाखेरि 15 लाख तिर्यो अरे महाप्रबन्धक हुने मान्छेले। यस्तो छ हेर्नुहोस्। अब यो दरखास्तमा आएर हेर्नुहोस्, विश्वविद्यालयको भिसी दरखास्त, म भिसी हुन पाउने दरखास्त मान्छ। जस्तो जीवनमा म अब यदि म भिसी हुन लायक छु कि छैन आफ्नो ठाउँमा छ, यदि कसैले म भिसी हुन लायक छु भनेर भन्यो भने म दरखास्त हाल्दिनँ।
किन होला?
के दरखास्त हालेर भिसी हुने कुरा त मलाई मन पर्दैन नि त। म योग्य छु भने उसले छान्नुभयो। जस्तो मलाई केदार भक्त माथेमाले मलाई डेपुटी कन्ट्रोलरको पद दिनुभयो आजभन्दा 32 वर्ष पहिले, कि मलाई योग्य छ भनेर दिनुभयो नि त उहाँले, मैले मागेर दिएँ लिइनँ।
हो हो।
त त्यस कारणले अहिले मागेर पद पाइन्छ हेर्नुहोस्,
मागेको र किस्तैमा दिएको चिज केही पनि नलिने हजुर।
केही पनि नलिने। होइन, त्यो त मेरा दुई तिनवटा सिद्धान्तै छन्, पुरस्कार नलिने, पिएचडी नगर्ने, अनि पुरस्कार, पिएचडी, पदक, कुनै पनि पदक नलिने, यो सिद्धान्त छ।
पबाट आउने चिजहरूलाई रोक्नु भएको रहेछ।
पबाट आउने चिजहरूमा चाहिँ ती चिज नलिने। अनि चिया, चुरोट, चक्लेट, चाउमिन, चुइगम, 5वटा च नलिने।
अझ एकचोटि भन्नुहोस् त कुन कुन छ नलिने रे?
चिया, चुरोट, चुइगम, चक्लेट, चाउचाउ सबै घातक कुरा हुन्।
सबै स्वास्थ्यको लागि घातक छ।
मेरो जिब्राले चिया नदेखेको नछोएको 55 वर्ष भयो।
आहा,
अब त्यस कारणले म त यो उमेरमा पनि तपाईँहरू मलाई पछ्याउँदै हुनुहुन्छ नि, यो यसले बोल्छ भनेर नआउनु भएको तपाईँहरू।
हो हो हो।
म बोल्न सक्दैछु, भगवान्ले यो शक्ति दिएको छन् यतिको। मैले चिया नखाएर हो, चुरोट नखाएर हो, चुइगम नखाएर हो, चक्लेट नखाएर हो, चाउचाउ नखाएर हो।
आहा, त्यस्तै चिज चबाटै बनाएर रहेछ, फेरि सेरिज पनि मिलेको है।
त्यो खराब सिरिज मिलेको, सिरिज चाहिँ मैले मिलाएँ क्या, जुन जुन चाहिँ खाइनँ त्यो सिरिज मिलाएँ, अरू सिरिज मिलाएको छैनन्।
ए
जस्तो दाल भात तरकारी, जस्तो हामी नेपालीहरूले दाल भात तरकारी खान जान्नुपर्छ हेर्नुहोस्, दाल भात तरकारी खान पाउनुपर्छ भन्नुहोस्। अझ मलाई जस्तो चिया म नखाने मान्छे एउटा हर्बल यो चिया हुन्छ नि, हरियो चिया, green tea, Green tea बेच्ने मान्छेले बानेश्वरमा मलाई भेटेर आधी घन्टा मलाई भाषण साट्यो।
green tea.
आधी घन्टा म फुर्सद पनि थिएँ, उसको भाषण सुनेर मलाई रमाइलो पनि लाग्यो। अनि उसले मलाई भाषण गरेको चाहिँ चिया ग्रिन टी किन्नुहोस् भन्लाई भाषण गरेको उसले। अब त्यसै मेरो टाइम फुर्सद थिएन, होइन बाबु म अब हिँड्छु भने उसले भाषण छोडेन। अनि मैले के भने लास्टमा भनेदेखि, बाबु तपाईँलेको भाषण मैले आधी घन्टा सुनेँ, अब तपाईँले मलाई ग्रिन टी खा भने हो, ग्रिन टी एउटा ग्रिन टीलाई चाहिँ 900 1000 रुपियाँ पर्दैन, 10,000 पर्छ, 9,000 10,000 पर्छ। तपाईँ जत्रै सुनको ठोसो तपाईँले मलाई दिनुभयो भने पनि म चिया पिउँदिनँ भनेपछि अनि मलाई बल्ल म उहाँको भाषणबाट मुक्त भएँ। त्यसै कारण हामी नेपालीहरूलाई 9,000को किलोको चिया खाने क्षमता छ कि छैन? त्यो क्षमता हेर्नु पऱ्यो नि त। हामीलाई कमसेकम हामी आम नेपालीलाई दाल भात तरकारी खान पाउनु पऱ्यो। रोटी कपडा अरू मकान भन्छ नि हिन्दुस्तानमा, हाम्रो यहाँ घाँस पास कपास, यो तिनवटा चिज पाउनु पऱ्यो। त्यो जनताले पाएपछि मात्रै त्यसै अनि त्यसपछिको स्तर बढाउँछ भने अनि अर्कै कुरा हो। मेरो सुदूरपश्चिम म धेरैचोटि घुमेको छु, नेपालका 73 जिल्ला घुमेको छु। मान्छे दुई साग भात खान पाउँदैन, दुई साग रोटी खान पाउँदैन, त्यो मान्छेलाई ग्रिन टीको के काम?
उस्तो नामै सुनेको छैन होला गुरु।
नामै सुनेको छैन, उसले नामै सुनेको छैन।
अनि
त यो स्थिति छ, यो स्थितिबाट मुक्त गर्नुपर्नेछ देशलाई।
ठिक छ, म राजनीतिक विषयमा धेरै कुरा गर्दिनँ, एउटा मात्रै विषय लिन्छु, त्यसपछि हामी धार्मिक कुराहरूमा पनि जोड्यौँला।
हेर्नुहोस्
हजुरले यत्रो भन्दै गर्दा यत्रो अध्यापन क्षेत्रमा लाग्नुभयो, अहिले पछि राजनीतिमा नि विश्लेषण राम्रो गर्नुहुन्छ। रवि लामिछानेलाई कसरी चिन्नु भएको छ? रवि लामिछानेको राजनीति कसरी हेर्नुभयो हजुरले यत्रो यति यो छोटो कालखण्डमा?
अब यसमा चाहिँ के हुन्छ भने जो मान्छे दुईटी श्रीमती राख्छ नि त्यो मान्छे मेरो नजरमा पतित भयो।
ए
र उसको त दुईटी तिनटी हुन् क्यार, अझ दुईटी तिनटी श्रीमती राख्ने मान्छे यसै पनि त्यसको क्वालिटी तल्लो भयो।
हो।
हेर्नुहोस्, तल्लो भयो। जस्तो अमेरिकाको राष्ट्रपतिमा हेर्नुहोस्, एकचोटि केटी केस लगाएपछि त्यो अमेरिकाको राष्ट्रपति बदनाम भयो नि त। अब यो मामलामा हाम्रो नेपालमा
रवि लामिछाने जति दुधले नुहाएकै किन नहोस्, श्रीमतीको कारणले हजुरले इग्नोर गर्नुहुन्छ।
उनलाई चाहिँ म रवि लामिछाने स्तरीय मान्छे मान्दिनँ, म स्तर छैन उनको। अब अरू किसिमको भ्रष्टाचारमा के छ, भ्रष्टाचारमा त अब जेलै परिरहेका छन् होइन। भ्रष्टाचार के छ नेपालमा, भ्रष्टाचार कसरी गर्छन् मान्छेको थाहै पाइँदैन कि। अब अहिले भनौँ शेरबहादुर देउवाको स्थिति मलाई शेरबहादुर देउवालाई म 35 सालदेखि मजासित चिन्छु। अब म शेरबहादुर देउवा मेरो साथी नै हो भनेर भने मान्छेले पत्याउँदैनन्। सम्भवतः शेरबहादुरले अब मलाई नचिन्न पनि सक्छन्, हजुर कुट्न पनि आउलान्, अनि म शेरबहादुरले मलाई नचिन्न पनि सक्छन् अहिले।
कुट्न आउलान् फेरि। कुट्न। हो।
तर शेरबहादुरलाई म 35 सालदेखि चिन्छु। तपाईँलाई भनिदिउँ, शेरबहादुरलाई नजिकबाट चिन्ने राष्ट्रपुकारको सम्पादक होमनाथ दाहाल, विश्वविद्यालयको भिसी नवीन प्रकाश शाह, उनको त साह्रै राम्रो साथी हो। र म र हरिविनोद अधिकारी भन्ने एकजना उसमा स्कुलमा किर्तिपुरको एउटा लेबोरेटरी स्कुलमा पढाउनुहुन्थ्यो, हरिविनोद अधिकारी, म, होमनाथ दाहाल, नवीन जङ शाहले जति शेरबहादुर देउवालाई चिन्छौँ नि हामी, त्यति शेरबहादुरलाई चिन्ने उनको श्रीमतीले पनि चिन्दैनन् होला। उनको त्यो पुरानो स्थिति हामीलाई थाहा छ क्या। र अहिले शेरबहादुरको जुन पोजिसन बदलियो नि, अब यो सबै श्रीमतीको कारणले हो। त्यसै शेरबहादुरको देउवा पनि गतिलो कुरा छैन। अनि अर्को कुरा तपाईँलाई यो
श्रीमतीको कारणले बिग्रिएको भन्न मिल्छ शेरबहादुर देउवालाई?
श्रीमतीको कारणले टोटल्ली बिग्रिएको, सम्पूर्ण रूपमा बिग्रिएको हेर्नुहोस्।
ए ए ए केही देखेको त्यस्तो घटनाहरू केही छ?
होइन, घटना ती देखिहाल्नु। अब शेरबहादुरले 82-80 वर्ष नआएको उमेरमा कुटाइ खायो हेर्नुहोस् है।
हो।
श्रीमतीलाई त्यत्रो विधि बेइज्जत गर्यो, कारण के हो त? किनभने तपाईँले के कुरा बुझ्नुहोस् भनेदेखि नि त्यो अरूलाई दोष दिएर हुँदैन क्या, तपाईँले कर्मको फल भोग्ने हो क्या। तपाईँले राम्रो कर्म गर्नुहोस्, राम्रो हुँदै जान्छ, नराम्रो काम गर्नुहोस् त्यसको फल भेटिहाल्छ। नराम्रो कामको फल हो हेर्नुहोस्।
हजुरले यसो भन्दै गर्दा रवि लामिछानेलाई स्तरै छैन भन्नुभयो, हजुरलाई गाली आउला नि, गाली गर्ला नि यसको भक्तहरूले।
अब गाली सुन्नु, यो मिडियामा मैले मिडियामा बोलेका मान्छे थुप्रो मान्छेले मलाई गाली गरेका छन्, थुप्रो मान्छेले प्रशंसा गरेका छन्। म प्रशंसा र गालीबाट माथि उठेर ती सहने र पचाउने भएको छु।
गाली पचाउने क्षमता छ हजुरसँग गुरु?
गाली पूर्ण पचाउने क्षमता छ। किन पचाउने क्षमता छ भन्नुहोस् न। मैले एकचोटि यो एउटा लेख लेखेँ पारस शाहको बारेमा, आर्टिकल लेखेँ। अनि मलाई एउटा साथीले गाली गरे, एउटा अंश सम्बन्धी कुरामा चाहिँ छोरीलाई अंश दिने कुरामा मैले विरोध गरेको थिएँ क्या। अनि एकजना साथीले मलाई गाली गर्नुभयो। अनि गाली गरेपछि त्यो लेख मलाई छापिदिनुहोस् भने क्या मैले, र त्यो लेख छाप्नु उहाँले, मलाई गाली गरेको लेख, धेरै नराम्रो गाली गरेको लेख छ, छाप्नुभयो। अनि डिपी भण्डारीको नाउँ सुन्नुभएको तपाईँले, उहाँ त बितिसक्नुभयो, अङ्ग्रेजीको ठुलो प्राध्यापक हो, दार्शनिक चिन्तक हो। डिपी भण्डारीले के भन्नु भने, कोषराज तेरो बारेमा फलानाले यस्तो लेख लेखेछ, अनि किन तैँले केही उ गरिदिनुहोस् भन्दा मैले छाप्नु भनेरै छापिदिएको सर भनेर भने। राम राम, त महान रहेछस् मान्छे, म त सक्दिनँ त्यस्तो गाली सहन भन्नु उहाँले। म गाली सहन तयार छु, प्रशंसा भर्सक नगरून्, गाली गर्ने मान्छे आफन्त हुन्छ क्या। हेर्नुहोस्, यो कुरा हामीले थाहा पाउनुपर्छ। तपाईँलाई प्रशंसा गर्ने भन्दा तपाईँलाई गाली गर्ने मान्छे तपाईँको आफन्त हो क्या।
ए
तपाईँलाई हिचचिताएको हुन्छ त्यो गाली गर्नेले, प्रशंसा गर्ने हिचचिताएको हुँदैन।
ए
जसले गर्छ सामुन्ने प्रशंसा विश्व सम्झनु, जसले गर्छ सामान्य निन्दा अमृत झैँ लिनु। त्यो निन्दा गरेपछि अमृत हुन्छ क्या। रामसुखद्वार स्वामी भन्ने एउटा इन्डियाका ठुलो सन्त थिए, हरिजन हुन् मान्छे चाहिँ, दलित मान्छे हुन्, ठुलो सन्त थिए। उनलाई एउटा रिक्सावालाले गाली गर्थ्यो अरे, तथानाम गाली गर्थ्यो अरे। त्यो रिक्सावाला मरेका दिन रामसुखद्वार स्वामी रोए अरे, ओहो मेरो मार्गदर्शक, मेरो गुरु, मलाई बाटो देखाउने मान्छे मऱ्यो आजदेखि, अब मैले कसले गाली गरेर मैले बाटो देख्नु भन्थे अरे क्या। त्यसै गाली गरेको कुरा चाहिँ त्यो चाहिँ मिठास रूपमा लिनुपर्छ हामीहरूले।
ठिक छ गुरु। अब अगाडि भन्नुभयो दुईटा तिनवटा श्रीमतीको कुरा पनि जोडियो। के छ यो तिनवटा श्रीमती चाहिँ शास्त्रले, दुईटा श्रीमती शास्त्रले के भन्छ गुरु?
शास्त्रले दुईवटा श्रीमती बिहे गर्न अधिकार दिँदैन। कति बेलासम्म भनेदेखि तपाईँको जस्तो पहिलो श्रीमतीबाट सन्तान कुनै भएनन्, अनि त्यस्तो अवस्थामा पहिलो श्रीमतीको आज्ञा लिएर दोस्रो बिहा गर्छ कसैले भने शास्त्रले निषेध गरेको छैन। तर त्यस्तो अवस्था होइन नि, एउटा श्रीमती बिहे गर्ने, निस्किने, झगडा गर्ने, निस्किने, गर्ने गर्ने गरेर गर्ने काम चाहिँ फरक हो। त्यस कारण एका नारी ब्रह्मचारी भनेको छ, एउटी मात्रै पत्नीमा सन्तुष्ट हुने मान्छे ब्रह्मचारी बराबर मानेको छ। त्यसै दुईटी हुने बित्तिकै, केटाको दुईटी हुने बित्तिकै, केटीको दुईटा हुने बित्तिकै त्यो त खतम भइहाल्यो नि।
अहिले छ त त्यस्तो प्रचलन हजुरको श्रीमान श्रीमती के अरे श्रीमान विदेश हुने, श्रीमती यहाँ अर्कैसँग रमाउने, घर आउँदा श्रीमती पनि नहुने, धन पनि नहुने पनि त छ त गुरु, छैन?
त्यो छन्, त्यो सबै भोलि खतम हुन्छ आफूलाई, त्यो खतम गर्ने चिज हुन्थ्यो। तर त्यो खतम गर्ने चिज भन्ने कुरा पहिले बुझ्नु सक्नु पऱ्यो कि मान्छेले, पहिले बुझ्नु सक्दैन अनि पछि दुःख पाउँछ। अहिले त म यो कमाएकै मान्छे पनि हेर्नुहोस् न, यी 10 वर्षपछि के भनेको छ महाभारत भनेदेखि अन्यायो पार्जितम वित्तम 10 वर्षाणि तिष्ठति, अन्यायले कमाएको धन 10 वर्षमा रहन्छ अरे। प्राप्ते चैकादशे वर्षे समूलम तद्विनश्यति, 11 वर्ष लागेपछि त्यो सबै समूल नष्ट भएर जान्छ भनेको छ, नष्ट हुन्छ। त्यसैले तपाईँले आदर्श किसिमले, राम्रो किसिमले, इमान्दार किसिमले कुनै चिज कमाउनु भएको छ भने त्यो राम्रो हुन्छ। होइन बेइमानी गरेर कमाएको भने काहीँ न काहीँ त, किनभने तपाईँहरूले के थाहा पाउनु पऱ्यो भने तपाईँ हामीले यो संसार चलाउने कोही न कोही अदृश्य शक्ति छ र त्यो तपाईँ हामीभन्दा शक्तिशाली छ, त्यसले हाम्रा सम्पूर्ण कुराहरू हेरिराखेको छ र तपाईँले नियन्त्रण पनि राखेको छ।
र हामीलाई नियन्त्रणमा पनि राखेको छ।
अनि त्यो हेरेको कुरा त हामीले जब छोड्यौँ नि, हामी त स्वाहा भइहाल्छौँ नि। अब यो कुरामा तपाईँलाई के भने मैले हाम्रो आफ्नै चिनेका मान्छेहरू कस्तो, मैले धेरैवटा मिडियामा भनेको छु, तपाईँलाई कसैले राम्रो कुरा गरेको छ भने त्यो मान्छेको नाउँ लिएर भन्न सजिलो हुँदो रहेछ, नराम्रो कुरा चाहिँ त्यसले यसो गरेर यस्तो भयो भने नराम्रो कुरा चाहिँ भन्न सुहाउँदो रहेछ। अब यो अहिले जस्तो राजनेताहरूले यसो मोज गरे भनेको छौँ नि हामीले, अब त्यो मोज अब कसरी खुस्किने भयो त हेर्नुहोस् त। प्रधानमन्त्री ओली अब आफ्नो घरमा जान पाएनन्, भाडामा जानु पर्यो।
भाडामा
अब ओलीलाई जो पहिले पहिले व्यापारीले पैसा दियो अब पैसा दिँदैनन्, त्यही भाडा तिर्न गाह्रो पर्छ अब हेर्नुहोस्, किनभने मोज गरे त्यो बेला कमाएको सम्पत्ति भयो कतिपयको जान्छ।
उहाँहरूले कमाएको सम्पत्ति छ होला।
अब त्यो कमाएको सम्पत्ति देखिँदाखेरि चाहिँ गतिलोसँग देखिँदैन नि, अब त्यो त लुटिँदै जान्छ। कहीँमा नोट जलेको देख्नुभयो नि, नोट जल्यो नि त भन्दाखेरि आर्जुले इन्टरभ्यू दिएको हेर्नुहोस् त, हाम्रो केही समय छैन, मैले काठ किन्ने पैसा पाइनँ भने इन्टरभ्यू दिएको छ, एटिएममा पो पैसा निकाल्ने त कहाँ घरमा पैसा हुन्छ भनेको घरमा चाहिँ पैसा स्टोर देखियो।
स्टोरै थियो।
अनि यो फटाही तपाईँको एक दिन एक दिन निस्किन्छ हेर्नुहोस्।